हेलो नमस्ते। एउटा यो पूर्णिमा घरती मगर भन्नेको पोस्टमा चाहिँ एउटा यो प्रब्लम आएको छ। फेसबुकमा एउटा अप्सन छ कि भित्रै उहाँको चाहिँ यो भिडियोहरू के हुन्छ भनेपछि यहाँले लेख्नु भएको छ, यहाँ भिडियो एउटा भिडियो राख्दा 3-4 वटा भएर किन आउँछ भनेर लेख्नु भएको छ। यो आउँछ होइन, किन आउँछ भनेपछि यो तपाईँको 2 मिनटभन्दा बढी भिडियोहरू राख्नुभयो भने यो चाहिँ अटोमेटिक ट्रिम गरेर त्यसलाई मल्टिपल रिल्समा राखिदिन्छ। 2 मिनटभन्दा छोटो भिडियोहरूमा चाहिँ फेरि त्यो अप्सन आउँदै आउँदैन र तपाईँ 2 मिनटभन्दा लामो भिडियोहरू राख्नुभयो भने त्यो अटोमेटिक त्यो अप्सन इनेबल भएर आउँछ। मैले स्क्रिनसट हालेर स्क्रिनसट सेयर गरेर यसरी हुन्छ भनेर राखेँ। मैले चाहिँ यो 4 मिनटको भिडियो अपलोड गरेर यस्तो अप्सन देखाउँछ। उहाँले भन्नुहुन्छ त्यो अप्सन आएन भन्नुहुन्छ होइन, यो चाहिँ अप्सन नै आउँदैन मेरो त भन्ने कुरा गर्नुभयो। यहाँ धेरैले भिडियो लामो छ, क्वालिटी धेरै छ भने अपलोड नेट स्लो छ आफै काटिन्छ भन्छ, त्यो होइन। त्यो 2 मिनटभन्दा बढीकोमा चाहिँ यस्तो हुन्छ होइन। अनि त्यसमा चाहिँ उहाँको रिप्लाई अझै हेरौँ। अनि यो स्क्रिन भिडियो राखेर नेक्स्ट गरेपछि आउँछ होइन, त्यो 2 मिनटभन्दा लामो भिडियो राखेर नेक्स्ट गरेपछि मात्र आउँछ। उहाँकोमा फेरि यो फोटो स्क्रिनसट राख्नु भएको छ, त्यो अप्सन यहाँनिर कहीँ देखिन्न, यहीँनिर देखिन्छ। सो आयो भने यहाँ माथि सुरुमा देखिने हो होइन, यही आसपासमा देखिने हो, यहाँ देखिएन। किन देखेन भनेपछि यसको यो 2 मिनटभन्दा लामो भिडियोहरू हुनुपर्छ। मलाई रिप्लाई पनि दिएको छु। अब तपाईँहरूलाई मेरो टाइमलाइनमा भिडियो हेरेर लाइभ देखाइदिन्छु। भिडियो अपलोड गरेर यसमा गएर ल म अपलोड गरिदिन्छु। यसमा गएर यहाँ राखिदिन्छु। मैले मानिलिउँ सपोज एउटा भिडियोहरू छ मसँग, एउटा ल छोटो भिडियो ल 1 मिनट 1 सेकेन्डको छ, यो भिडियो अपलोड गरेर मैले नेक्स्ट गरिदिन्छु। नेक्स्ट गर्ने बेला मलाई त्यो अप्सन यहाँ कहीँ पनि देखाएन कि यहीँनिर आएर बस्छ, ठ्याक्कै यहीँनिर आएर बस्छ, तर यो अप्सन छैन। यो भिडियो मैले ब्याक गरेर यो भिडियो डिलिट गरिदिएँ र एउटा अझै लामो भिडियो राखिदिएँ। ल 2 मिनटभन्दा भिडियो लामो, यो चाहिँ सपोज यसमा 4 मिनट छ, यो राखिदिन्छु। अटोमेटिक त्यो अप्सन यहाँनिर आउँछ कि यहाँनिर के छ भनेपछि यो अप्सन आउँछ, create playlist from your reel भन्छ कि यसले चाहिँ आफै बनाइदिन्छ, त्यो भिडियोलाई टुक्रा टुक्रा पारेर मस्तैबाट अनावश्यक झन्झटिलो पारिदिन्छ कहिलेकाहीँ, अनि त्यो हुन्छ होइन। अब फेरि यसमा चाहिँ तपाईँले यसरी अफ गरेर यहाँ अप्सन हुन्छ कि ओभर 3 मिनट भन्ने रहेछ, अझ मैले 2 मिनट भने होइन, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ ओभर 3 मिनट भन्छ, यो अप्सन हुन्छ। अब यो अप्सन भएर यो देखाइरहेको छ। अनि set as default for reel भन्छ। यसरी तपाईँले अफ गर्नुभयो भने यहाँनिर मेरो रेकर्ड यसलाई अफ गर्नुभयो भने त्यो अप्सन आउँदैन, लास्टमा सेभ गर्ने हो। त्यसपछि अझै फेरि मैले छोटो भिडियो राख्यो भने अप्सन आउँदैन, डिलिट गरिदिन्छु। फेरि अर्को भिडियो ल 3 मिनटको राखिदिन्छु, ओभर 3 मिनटको रहेछ है, मैले ख्याल गर्दैन 2 मिनट भने खासै कहिलेकाहीँ आउँछ, मैले हेर्न त हेरेको थिएँ। यहाँ चाहिँ ल 3 मिनटको राखेर नेक्स्ट गरिदिन्छु, फेरि त्यो अप्सन आयो कि अटोमेटिक सजेस्ट गर्छ कि, अनि यसलाई चाहिँ म्यानुअल अफ गर्नुपर्ने हुन्छ र सेभ गरिदिने, बल्ल नेक्स्ट सेयर now गऱ्यो भने त्यो तपाईँको आउँदैन। अब फेरि यसलाई हटाएर मैले छोटो भिडियो राख्छु, त्यो अप्सन आउँदैन। ल मानिलिउँ सपोज यो 45 सेकेन्डको एउटा भिडियो छ, यो नेक्स्ट गरिदिन्छु, यसमा त्यो अप्सन कहीँ पनि छैन, यो अप्सन दिएकै छैन, यस्तो हुन्छ। त्यसरी गर्नु होला।